बोले श्रीमद्भागवत भगवानको, यस पूजा आयोजकर्ता परिवारको, यहाँ आउने सकल भक्तजनको, ज्ञानदाता गुरुदेवहरूको।
त्यसपछि माता पार्वतीलाई भगवान शङ्करले साथमा लेखेर बताउँदै हुनुहुन्छ, रानी अमर कथा श्रवण गरेपछि अमरत्व प्राप्ति हुन्छ, ममा सामर्थ्य छ प्रभु, मलाई बताइबक्सियोस् भनेर चाहिँ बिन्ती गरिबक्सिन्छ। त्यसपछि भगवान भोले बाबाले भन्नुहुन्छ, यो कथा श्रवण गर्दाखेरि चाहिँ उठेर हिँड्नु हुँदैन, एउटै आसनमा बसेर ध्यानपूर्वक श्रवण गर्नुपर्दछ, निदाउनु हुँदैन। निदायो भने कथा भङ्ग हुन्छ, कथा भङ्ग भोगेको प्रायश्चित्त लाग्नु, प्रायश्चित्त बिहोर्नु पर्दछ। पक्का सुन्न सक्छौ भनेर सोध्नुहुन्छ, जो पाए त्यसले लाउन नि सक्दैन र सुन्न पनि सक्दैन। सक्छौ सुन्न भनेपछि म सुन्न सक्छु प्रभु, मलाई बताउनुहोस् भनेर चाहिँ बिन्ती गरिन्। त्यसपछि भगवान्ले डमरू सर्र बजाइदिनु भयो, सारा चरा चुरुङ्गीहरू जीव जीवात्माहरू सबै भागे त्यहाँबाट तितर बितर भए, खाली भयो कैलाश पर्वत, साम्य अवस्था भयो। शान्त अवस्थामा लगेर चाहिँ माता पार्वतीलाई भगवान भोले बाबाले अमर कथा श्रवण गराउन लाग्नुभयो। जुन कथा श्रवण गरेपछि अजर अमरत्व प्राप्त हुने श्रवण गराउँदै जानुभयो, सुन्दै सुनाउँदै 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 जानुभयो। प्रथम स्कन्धदेखि जब दशम स्कन्ध सम्मका समस्त भागवत श्रवण गराउनु भयो, संयोगवश त्यहाँ एउटा गोलोकबाट चाहिँ तर्नका निम्ति लीलावती नाम गरेकी सुगा कैलाश दरबारको त्यो जङ्गलको वृक्षमा अन्डाको रूपमा बसेकी थिइन्। बीज नष्ट भइसकेको अन्डामा पनि अमर कथा अजरत्व अमरत्व कथाको प्रभावबाट बीज अङ्कुरित भयो र भागवत भगवानको कारणले गर्दा अन्डा फुटेर सुन्दर चरीको उत्पन्न भयो। दशम स्कन्ध समाप्त हुने बित्तिकै माता उमा निदाउनु भयो पार्वती। त्यो अन्डाबाट फुटेर निस्किएको जो चरी छ सुगा, त्यो सुगाले विचार गर्यो। अब अघि पार्वतीले जे जे शब्द भन्नुभएको थियो याद भयो उसलाई। त्यसपछि हजुर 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 भन्ने शब्द उद्घोष गराउँदै जानुभयो। भोले बाबा आँखा बन्द गरेर अझ अमर कथा श्रवण गराउँदै होइबक्सिन्थ्यो। द्वादश स्कन्ध समस्त भागवत पूर्ण भयो। त्यसपछि भगवानले जयकार लगाएर कथा विश्राम दिनुभयो। जस्याङ्ग भएर चाहिँ माता पार्वती बिउजिनु भयो। यताउति हेर्नुहुन्छ, प्रभु भगवान कृष्ण र उद्धवको संवाद के भन्दै हुनुहुन्थ्यो भनेर अघि छुटेको संवादमा निदाउनु भएको थियो नि त, सुन्दा सुन्दा त्यहाँबाट भन्नुहुन्छ, पार्वती तिमीलाई त मैले सबै सुनाइसकेको छु त अमर कथा, फेरि के सोध्दैछौ तिमी, अझै सुनिनौ? प्रभु म त भुसुक्क निदाइछु। अरे तिमी निदायो कसले लगायो त हुङ्कारको शब्द? यताउति हेरेको भुर्र उडेर भाग्यो सुगा, अब यसलाई बाँकी राख्दिनँ भनेर यसले क्रुद्ध भएको भोले बाबाले त्रिशूल हातमा लिएर सुगाको पिछा गर्दै दगुर्न थाल्नुभयो। मर्त्यमण्डलमा सुगा उड्दै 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 वेदव्यासकी पत्नी बिटिका ध्यान गर्दै हुनुहुन्थ्यो। ध्यान गर्दा गर्दै हाई आएछ उहाँलाई। हाई गरेको सुगा उड्दै उड्दा भुर्र मुखबाट भित्र प्रवेश गर्यो, गर्भमा गएर स्थापना भयो। भोले बाबा खोज्दै खोज्दै आउनुभयो मर्त्यमण्डलमा। बिटिकाको वरिपरि घुम्नुहुन्छ, बाहिर आइज बाहिर आइज बाहिर आइज भन्नुहुन्छ। अनुमति बिना नारीको शरीर छुने अधिकार छैन। अनि परपुरुष आफ्नो पति बाहेक परपुरुषको पाउ स्पर्श गर्ने अधिकार महिलालाई छैन भनेको छ। भोले बाबा राउन्ड लगाउँदै हुनुहुन्छ, भित्रबाट वेदव्यासी आउनुहुन्छ। भोले बाबा आज हजुरको आगमन, एउटा चरीले सुगाले अमर कथा श्रवण गर्यो, यसलाई वध गर्नु पर्यो भनेर म आएको, कता गयो? भगवान अमर कथाको मतलब श्रवण गरेपछि अमर अजरत्व प्राप्त हुने हजुर आफै भन्दै होइ बक्सिन्छ। अनि उसलाई मार्नु परे पनि भन्नुहुन्छ भगवान अमर सुनेपछि त अमर भयो उस, कसरी मर्छ प्रभु? झस्यास बिउजी जस्तो भएर चाहिँ भगवान भोले बाबा त्यहाँबाट मुस्कुराउँदै कैलाश दरबारतर्फ फर्केर प्रस्थान गर्नुभयो। अब त्यो जसले अमर कथा सुने नि सुगा, ऊ चाहिँ गोलोकबाट आएकी लीलावती सुगा हो।
सधैँभरि भगवानको नाम जपेको कारणले एकचोटि मानवको चोला धारण गर अनि भगवानको भक्ति गर र तर भन्ने आशीर्वाद थियो राधा रानीको। सोही आशीर्वाद लिएर कैलाश गइन्, कैलाशबाट अण्ड फुटिन्, अजर अमर कथा श्रवण गरेर त्यसपछि उही सुगा भाग्दै भाग्दै आज वेदव्यास पत्नीको पेटभित्र बास गरी। अब अहिले आउला छैन, भोलि आउला छैन, पर्सि आउला छैन, महिनौ बित्यो, वर्षौँ बित्यो, 10 वर्ष बितेछ, सुगा बाहिर आउँदैन। अब भित्र आमालाई कति गाह्रो भयो होला, 9-9 महिना बोक्न त गाह्रो छ, 10 वर्ष बोकेकी, चिन्ता पर्यो। त्यसपछि वेदव्यासीले भगवान वासुदेवलाई ध्यान गर्नुभयो, हे वासुदेव, अब यो दुःखबाट हजुर बाहेक अरू कसैले पनि पार लगाउन सक्दैन भनेर बिन्ती गरेपछि वासुदेव भगवानले मुनि सुखदेव सुगालाई लगेर दिव्य ज्ञान दिनुहुन्छ, तिमीलाई मेरो मायाले छुन सक्दैन। भगवानको मायाले हामीलाई छुन्छ तर तिमीलाई छुन सक्दैन। आज्ञा दिएपछि हवस् भनेर चाहिँ फुत्त बाहिर आउनुहुन्छ। मायाले नछोएपछि के हुन्छ त भन्दा वैराग्य हुन्छ। हामीलाई मायाले छोएर पो घरको लोभ छ, दान गर्न लोभ लाग्छ, पूजापाठ गर्न लोभ लाग्छ, मठ मन्दिर जान लोभ लाग्छ, यहाँ यसो काशी जान पर्ने लाखौँ खर्च हुन्छ भनेर चाहिँ लोभ लाग्छ। किन लोभ लागेको त भन्दा हामीलाई त मन थियो, तर के गर्नु, भगवान्कै मायाले गर्दा हो। त्यो माया भन्ने चिज यस्तो छ कि सङ्ग्रह मात्रै गर भन्छ, खर्च गर्नै मन लाग्दैन। वर्षौँसम्म कमाउँछौँ, खर्च गर्ने माध्यम छैन। बेमा त खर्च गरेको हो नि भनी बक्सला, त्यो फजुल हो, त्यो खर्चै भन्दैन त्यसलाई, नगरे पनि हुने हो नि त त्यो खर्च। तर धर्म नगरे नि हुन्छ भनेर सुख पाइन्छ, पाइँदैन नि त। यो त यहाँ हामीले रोपेको हौँ, भोलि त्यहाँ फल्छ हजुर। आज 2 हातले दिन्छ, भोलि 1000 हातले दिनुहुन्छ भगवान्। त्यति कृपालु दयालु हुनुहुन्छ भगवान्ले। दयालु भगवान्लाई रिझाउनका निम्ति धन पवित्र शुद्ध चाहिँ दानद्वारा हुन्छ, मन पवित्र भगवानको चाहिँ नामबाट हुन्छ। भगवानको मायाले छुन सकेन। 10 वर्षमा पुत्रको प्राप्त भयो। आमा बाबालाई नहेरिकन चाहिँ तपस्या गर्न जङ्गलतिर लाग्नुभयो वैरागी बनेर। यहाँ यही व्याख्या गर्दै हुनुहुन्छ, पुत्रेति तन्मयतया तरवो विनिदुष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। अब छोरा अगाडि अगाडि वृद्ध वेदव्यासजी बुढेसकालमा जन्मेको छोरा एउटै मात्रै सन्तान, बाबु पर्ख न पर्ख, हे सारथी पर्ख पर्ख भन्नुहुन्छ। अह माया मतलबै छैन, के को सारथी? कसैको कोही सारथी हुन्छ, कसैले कसैलाई तार्छ, तारेर तरिन्छ, आफै तर्नुपर्छ। अब त म यो जन्ममा तर्नुपर्छ भन्ने भाव राखेर चाहिँ जानुभयो अगाडि अगाडि जङ्गलमा। घना जङ्गलमा पुगेपछि वृक्षहरूले उत्तर दिए, जसलाई हजुरले आफ्नो छोरा भनेर चाहिँ खोज्दै आउनु भएको छ नि, ऊ हजुरको होइन। हजुरले प्रेम गर्ने शरीर त आफ्नो होइन भने अर्को हजुरको हुन्छ। उत्तर लगाइदिए। लज्जित भएर वेदव्यासी फर्केर आउनुभयो घरतिर। त्यस्ता सबै जडवादी, त्यस्ता वृक्ष वनस्पति सम्पूर्ण भूत प्राणीको हृदयमा बस्न सफल सुखदेव मुनिलाई मेरो नमस्कार छ भनेर चाहिँ आफ्ना गुरुलाई नमस्कार गरिबक्सिन्छ। कसले? सुतनामा पौराणीले। त्यसपछि ग्रन्थकार वेदव्यासीलाई पनि नमस्कार गरिबक्सिन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणलाई नमस्कार, नरमा उत्तम भगवान नर र नारायण भगवानलाई नमस्कार। एउटा नारायण भगवान हुनुहुन्छ, अर्को भगवानको फेरि नरको अवतार भएको छ, त्यस्ता भगवानलाई नमस्कार। देवी माता सरस्वतीलाई नमस्कार, व्यास ऋषिलाई र ग्रन्थलाई नमस्कार गर्दै अब ग्रन्थलाई अगाडि बढाउन लाग्नुभयो। सबै मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति।
यतकृतः कृष्ण सम्प्रश्न, जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न भगवान कृष्णको सम्बन्धी छ। सुन्दर प्रश्न गर्नुभएको छ, म बताउँदछु, ध्यान दिएर सुन्नुहोस् भनेर सम्बोधन गर्न लाग्नुभयो। सबैभन्दा ठुलो धर्म भक्ति के हो त भन्दा सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता हे आत्मा सम्प्रसीदति। दुई प्रकारको भक्ति हुन्छ अरे सज्जन वृन्द। कति प्रकारको? दुई प्रकारको भक्ति हुन्छ। हामी एक प्रकारलाई मात्रै आत्मसात गर्छौँ। जुन आत्मसात गरेको भक्ति कामनाको भक्ति हो। घरमा नारायण पूजा लगाउँछौँ, सम्पत्ति बढ्नुपर्छ, बढेन भने अर्को वर्ष पूजा चल्दैन। गुबाजु धनी बनाउने, बाहुन धनी बनाउने भने त पूजै बन्द गरेको छ। हामीलाई त नदिए पनि खुसी हुन्छौँ, पाइएला कि भनेर कतै जान मन लाग्दैन। तर हजुरहरूले केही पनि पाउनु हुँदैन भन्ने विषयमा चिन्ता हुन्छ हामीलाई। किनकि एउटा सानो माग्नुहुन्छ नि, अघि मैले बताएँ, थोरै माग्नुहुन्छ, धेरै चाहिन्छ गृहस्थमा। नुन माग्यो सुन चाहिन्छ, सुन माग्यो बेसार चाहिन्छ, सबै चाहिन्छ नि त। हो, त्यो भएको कारणले गर्दा भगवानको भक्ति निष्काम भावको हुनुपर्दछ। एउटा अहेतुकी, एउटा अप्रतिहता। अहेतुकी भक्ति भनेको चाहिँ कस्तो त भन्दा पहिला अप्रतिहता भनौँ, सबैले माग्ने, मन्दिर जाने, यताउति हेर्ने, माग्न बसेकोलाई गाली गर्ने, शरीर छ त गरेर खाउ न भनेर गाली गर्ने, भिखारी भन्ने, अनि मन्दिरको द्वारमा पुग्ने, छिमेकीलाई हेर्ने, हरिया नोट निकाल्ने, दान पेटिकामा छिराउने, करोड माग्ने। अनि त्यो बाहिर बसेको भिखारी भन्दा त्यो भित्र मन्दिरको अगाडि बसेको भिखारी कुन चाहिँ भिखारी महान त? सो विचार गरौँ त, बिचरो बाहिर बसेको भिखारी त उसको बाध्यता छ, प्रारब्धै त्यस्तो छ र बसेको छ। त्यो चिसो भुइँमा कसैले पनि माग्न बस्न रहर हुँदैन हजुर। कहरको कारणले, पापी पेटको सवालको कारणले गर्दा बस्नु परेको छ। र यी हामी जस्ता भिखारी जो छौँ, हामीलाई पापी पेटको सवाल छैन, तर पनि मन्दिरको द्वारमा बसेर अनगिन्ती चिज माग्छौँ जुन चिज हामीलाई आवश्यकतै छैन र रहनु पनि पर्दैन। कहिल्यै पनि भगवानको थानमा गएर नमागो। यदि मागेर मात्रै पाइने थियो भने नि भित्र माग्न नसक्ने, बोल्नै नसक्ने पनि लाउँछ, खान्छ। उसलाई नि त कृपा गरिसकेको छ नि त परमात्माले। जसले भोग दियो प्यारे, उसले भोजन अवश्य व्यवस्था गर्दछ। निश्चिन्त हुनुपर्दछ। हामीलाई डर छ कि पाइँदैन कि, खान पाइँदैन कि, भोकै बस्नुपर्छ कि भन्ने डर छ। डर कहिल्यै पनि डराउनु हुँदैन, भगवान्लाई छाडिदिनुपर्छ सबै। एउटा दृष्टान्त याद आएको थियो, बेलुका महात्म्यमा भनौँला, अहिले कथा अघि बढ्नुपर्ने छ धेरै टाढा। आज मङ्गलाचरण अलिकति ढिलै सुरु भयो र म मङ्गलाचरणतिरै छु, 2-3 अध्यायको मात्रै व्याख्या हुँदैछ, ध्यान दिएर सुन्नुभएको छ। मलाई फेरि सबै चाहिँ श्लोकार्थ लगाउँ जसरी चाहिँ लगाउँदैछु, अलिकति टाढै पुग्नु पर्ने छ, त्यही भएर दृष्टान्त अहिले भन्दैन, बेलुका भनौँला। एउटा सानो भिखारीको कुराको याद आयो कि भिखारी असल सच्चा भिखारी को हो भन्ने कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि त्यो विषयमा धेरै कविताहरू रचना गर्नुभएको छ, तर त्यतातिर नजाउँ अहिले। कहिल्यै पनि सज्जन दशौँला जोडेर बिन्ती गर्छु, भगवानसँग भक्ति मागौँ सधैँभरि, प्रभु मलाई भक्ति दिनुहोस्, केही चाहिँदैन मलाई। भगवान त स्वत बुझिबक्सिन्छ नि, जसले शरीर दियो, जसले भोग दियो, उसले भोजन व्यवस्था गरेको छैन होला र हजुर हाम्रा निम्ति छ नि त। हामी अविश्वासी भएर पो कुदेका छौँ, हाम्रा निम्ति कुदेका हौँ नि त, आफ्नो निम्ति पनि होइन। भोलि छोरालाई चाहिन्छ, हो छोरीलाई चाहिन्छ, नातिलाई चाहिन्छ भनेर कुदेका छौँ। कोही पनि मेरो निम्ति हो भनेर कुदेको छैन। यहाँ छ त कृष्ण कन्हैया लालको। यो गाडी किन किनेको भनेर सोध्नु, घर बनाउँछन्। अच्छा अहिले एउटा भनौँ, अहिले घर बनाउँछन्, पार्किङवाला घर बनाउनु पर्छ, बिना पार्किङ भोलि छोराले गाडी किन्छ राखिदिनु पर्छ, आफूले किनौला भन्ने छैन, छोराको निम्ति गाडी किन्ला घरमा राख्ला भनेर अहिले घर बनाइदिइसक्यौँ हामीले। हेर्नु, अर्काको निम्ति साँचेका हौँ, आफ्नो निम्ति त कहिले केही मागेनौँ।
निष्काम भावको भक्ति गर्नुपर्दछ। यो चाहिँ सकाम भक्ति भयो, केही कामना कर्म गरे बापत केही चाहिन्छ भन्ने भक्ति। तर भगवानको भक्ति सच्चा गर्नै पर्ने भक्ति के हो त हामीले त भन्दा अहैतुकी। म भगवान हजुरको दास हुँ, केही पनि कामना छैन, जसले हजुरले शरीर दिनुभयो यति काफी छ मलाई, यो त हजुरले दिनुभएको शरीरबाट म कर्म गर्छु, नङ्ग्रा खियाउँछु, मलाई पुग्छ भनेर चाहिँ भगवानसँग चाहिँ अटुट भक्ति माग्नु पर्दछ। जुन भक्तिमा कुनै पनि कामना नआउँछ अनि त्यो भक्तिले मात्रै हामीलाई धाममा पुर्याउँछ। कसको भक्ति गर्ने त भन्दा वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। अनन्य प्रेम भगवान श्रीकृष्ण चन्द्र परमात्मा हुनुपर्दछ र निष्काम भावको भक्ति हुनुपर्दछ, वैरागी भक्ति हुनुपर्दछ। अनि जब वैराग्यता भक्तिको आविर्भाव हुन्छ त्यसपछि सर्वस्व पाइन्छ, कहिले पनि ननासिने चिज पाइन्छ, सँगै लिगेर जान मिल्ने वस्तु पाइन्छ, सबै वैभव त्यागी जाने हो, भगवानको नाम मात्रै सँगै साथमा लाने हो। त्यही भएर भगवानको नाम रूपी भक्तिको कल्पना गर्नुपर्दछ। त्यस्ता भक्तिले मात्रै हामीलाई शाश्वत धाम दिलाउने काम गर्दछ। त्यो भक्तिद्वारा के हुन्छ त भन्दा हृदयमा गढेर बसेको कलुषित भावनाहरू हटेर चाहिँ सच्चा भाव उत्पन्न हुन्छ। त्यसपछि सच्चा भावले एकचोटि मात्रै भगवानलाई पुकारा गर्यौँ भने त्यो हामीले पुकारा गरेको शब्द भगवानले श्रवण गरिबक्सिन्छ, बुझिबक्सिन्छ। अनि त्यसपछि सबै वस्तु शाश्वत वस्तु हामीलाई प्राप्त हुन्छ। भगवान कृष्णमा प्रेम राख्नु पर्दछ, अटुट भक्ति हुनुपर्दछ भनेर यहाँ सम्झाइबक्सनु भयो। दोस्रो अध्यायमा यी विषयगत व्याख्या गर्यौँ। अब तेस्रो अध्यायमा गएर भगवानको अवतारको कथा छ। यहाँ सुतनामा पौराणिक वर्मा शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, भगवानले कति प्रकारका अवतार धारण गरिबक्स्यो? सत्यम परम धीमहीदेखि लिएर यहाँ 6 प्रश्न गरिबक्सेको छ, उत्तर दिँदै जाँदै हुनुहुन्छ। यहाँ भगवानको 24 अवतार भएको छ, ती 24 अवतारको कथा यहाँ बताउँदै भइबक्सेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्ममा ग्लानि आउँछ, अधर्मले धर्ममाथि चाहिँ विजय हासिल गर्न थाल्दछ, तब तब भगवानको युग युगमा चाहिँ जन्म हुने गर्दछ। अधर्म भए तापनि भगवान प्रकट भइबक्सिन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्ट जनको विनाश, साधु सज्जनको संरक्षणको निम्ति, धर्म संरक्षणको निम्ति धर्मावतार योगेश्वर भगवान श्रीकृष्ण चन्द्र परमात्माले युग युगमा चाहिँ कल्प कल्पान्तरमा अवतरित भइबक्सिन्छ। भगवान कृष्ण सामान्य पुरुष होइन प्यारे, अवतारी पुरुष हो। बोलो कृष्ण कन्हैयालालको। त्यस्ता भगवानको ध्यान गर्नाले मात्रै अटुट सम्बन्ध रहन्छ र सँगै लाने यही नाम हो। हरि राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने के गर्ने।
श्रीमन्नारायण भगवानको। त्यही भएर यही भगवानको नाम चाहिँ सँगै साथमा लगेर जान पाइन्छ, अरू केही पनि पाइँदैन। त्यही भएर लगेर जाने चिजको कल्पना गरौँ न हामीले, होइन? छोडेर जाने त भोलि के होला के होला, आजै त्यस्तो नामको खोजी गर्नुपर्दछ भन्ने विषयगत ज्ञान दोस्रो अध्यायमा श्रवण गऱ्यौँ। अब तेस्रो अध्यायमा गएर भगवानको अवतारका कथा छन्। भगवान एउटै परब्रह्म परमात्मा एउटै भए तापनि एको हम बहुश्यामको भन्ने भाव उत्पन्न गराउँदै भगवानले 16 कलाले चाहिँ विभिन्न चाहिँ षोडश कला उत्पन्न गराइबक्सिन्छ भगवानले। त्यसपछि विभिन्न स्वरूपमा चाहिँ अवतरित भइबक्सिन्छ। हजारौँ नेक आँखावाला, हजारौँ हात, हजारौँ शिरवाला, हजारौँ स्वरूपधारी भगवान, जसको नाम हो नारायण। नार भनेको पानी, अयन भनेको वर्ष, अयन भनेको शयन गर्नु पनि भन्ने हुन्छ। पानीमाथि शयन गर्नुभएको कारणले गर्दा त्यस्ता देवताको नाम नारायण रहन गयो। नारा भनेको जल, अयन भनेको शयन गर्नु। जलमा शयन गर्न सक्ने को त भन्दा भगवान नारायण। बोलो नारायण भगवानको। त्यस्ता नारायण भगवानको नाभिबाट कमलको पुष्प प्रादुर्भाव, कमलमाथि भगवान ब्रह्माजीको प्रादुर्भाव। त्यसपछि भगवानले विभिन्न किसिमका रूपहरू यहाँ धारण गरिबक्सेको छ। सएव प्रथमं देवं कौमारं स्वर्गमास्थितः चचार दुस्सरं ब्रह्मा ब्रह्मचर्यमखण्डितं। ब्रह्मचर्य आश्रमवाला चारवटा कुमारमा अवतरित भइबक्सिन्छ। सनक, सनन्दन, सनत कुमार, सनातन, यी चार कुमारहरूको रूपमा अवतरित भइबक्स्यो। त्यसपछि दोस्रोको पालामा मेरो भगवानले वराहको रूप धारण गरिबक्स्यो। भक्तको रक्षाको निम्ति भगवान बँदेलको रूप धारण गर्न विवश भइबक्स्यो। तेस्रोको पालामा भगवानले नारद ऋषिको रूप धारण, चौथोको पालामा भगवानले धर्मको पत्नी मूर्तिको गर्भबाट नर र नारायणको रूपमा अवतार। पञ्चमः कपिलो नाम सिद्धि सकाल विप्लुतं प्रोवाच सुरै साङ्ख्यं तत्त्वग्राम विनिर्णयम। साङ्ख्य युगका प्रवर्तक पाँचौं अवतार भगवान कपिल, कपिल देवको रूपमा अवतरित। छैटौंको पालामा भगवानले दत्तात्रेयको रूपमा अवतरित भइबक्स्यो। सातौंमा भगवानले यज्ञको रूपमा अवतार। आठौंको पालामा भगवानले मेरु देवीको गर्भबाट ऋषभदेवको रूपमा अवतरित भइबक्स्यो। नवौंको पालामा भगवानको पृथु अवतार। दशौंको पालामा भगवानले मत्स्य रूप धारण गरिबक्स्यो, माछो पनि भन्नु परेको छ मेरो परमात्मा। एघारौंको पालामा भगवान कच्छप रूप धारण। बाह्रौंको पालामा धन्वन्तरी आयुर्वेदका प्रवर्तक भगवान, जसले अमृतको घडा लिएर आउनुभएको। त्यसपछि तेह्रौंको पालामा मेरो भगवानले मोहिनी रूप धारण गरिबक्स्यो। चौधौंको पालामा नरसिंह, आधा मानव आधा पशु। पन्ध्रौंको पालामा वामन, सोह्रौंको पालामा परशुराम, सत्रौंको पालामा भगवान सत्यवती र पराशरको घरमा वेदव्यासको रूपमा अवतरित। सत्रौं अठारौंको पालामा रामावतार, उन्नाइसौंको पालामा भगवान कृष्ण, बिसौंको पालामा पूर्ण अवतार परब्रह्म परमात्मा मेरो अन्तर्यामी भगवान कृष्णको रूपमा परमात्मा साक्षात्कार जगदाधार जगतपतिको प्रादुर्भाव। एक्काइसौंको पालामा बुद्ध, बाइसौंमा कल्की, तेइसौंको पालामा भगवान हंसावतार, चौबिसौंको पालामा गुही र ग्राहलाई उद्धार गर्ने उद्देश्यबाट भगवानले चौबिसौं अवतार धारण गरिबक्स्यो। हरि 24 अवतार, 24 अवतार भगवानले लिनुभयो। 24 अवतार, 24 अवतार, 24 अवतार भगवानले लिनुभयो। 24 अवतार,
24
24 अवतार भगवानले लिनुभयो। 24 अवतार,
24 अवतार, 24 अवतार भगवानले लिनुभयो। 24 अवतार भगवानले लिनुभयो। 24 अवतार भगवानले लिनुभयो। 24 अवतार।
कृष्ण कन्हैयालालको। तेस्रो अध्यायमा गएर भगवानका 24 अवतारका गाथाहरू। त्यसै गरी चतुर्थ अध्यायमा गएर शौनक नाम गरेका मुनि प्रश्न गरिबक्सिन्छ। सूत सूत महाभाग वदनो वदतां वर कथां भागवतीं पुण्यां यदा भगवान् शुकः। हे भगवान, हजुर वक्ताहरूमा सबैभन्दा श्रेष्ठ वक्ता हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ र भाग्यमानी पनि हुनुहुन्छ। जुन कथा हजुरले शुकदेवसँग श्रवण गरिबक्सियो सोही कथा हामीलाई पनि कृपा गरिबक्सियोस्, दया गरेर भनेर चाहिँ प्रश्न गरिबक्सेपछि यहाँ सुन्दर एउटा कथा बताइबक्सिन्छ। दृष्ट्वा नुयान्तम ऋषिमात्मजमप्यनग्नं दिव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रम् तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति श्रीपुंभितानतु सुतस्य विविक्तदृष्टे। कुनै समयमा व्यासपुत्र शुकदेव मुनि जसको उपनयन संस्कार भएको थिएन, घरबाट निस्केर जानुभएको, निर्वस्त्र भएर मानसरोवर नाम गरेको तलाउको समीपमा पुग्दा अप्सराहरू निर्वस्त्र भएर जलक्रीडा गर्दै थिए। शुकदेव मुनि निर्वस्त्र, कुनै पनि वस्त्र थिएन शरीरमा सज्जन, तर कुनै पनि लज्जाको बोध भएन त अप्सराहरूलाई। केही समयपछि वेदव्यासीको आगमन हुन्छ। वृद्ध जोगी, जुङ्गा फुलेका, तारी फुलेका, दाँत झरेका, केश पाकेका ऋषिलाई देख्ने बित्तिकै लज्जाबोध हुन्छ, कपडा धारण गर्नुहुन्छ। अचम्ममा पर्नुहुन्छ वेदव्यासी, म यस्तो वृद्धलाई देख्दाखेरि त लज्जाको बोध भयो, 16 वर्षे मेरा छोरालाई देख्दा भएन, यो के कारणले हो भनेर सोध्नुहुन्छ। त्यसपछि अप्सराहरूले भन्नुहुन्छ, हे गुरुवर, हजुरमा चाहिँ मान पनि छ र अभिमान पनि छ। जसलाई मानको भोग हुन्छ उसलाई अभिमानको। वेदव्यासीलाई ती अप्सराहरू भन्छन्, हे वेदव्यासी, हजुरमा नारी र पुरुषमा भेद छ, जहाँ विभेद हुन्छ त्यहाँ भेद हुन्छ, तर हजुरका छोरामा कतै पनि भेद छैन, छोरी छोरा केही मतलब छैन, बस सबैमा ब्रह्म हो, सबै ब्रह्म हो भन्ने भेद छ। त्यो भएको कारण हामीलाई लज्जा भएन भनेर चाहिँ उत्तर लगाउनुहुन्छ। त्यस्ता विरक्त शिरोमणि शुकदेवजीलाई मेरो नमस्कार, जो चाहिँ एउटी गाई दुन गृहस्थहरूको घरमा ऋषि गएर, शुकदेव मुनि चाहिँ गृहस्थीको घरमा गएर एउटा गाई दुन जति बेर लाग्छ त्यति बेर मात्रै बस्नुहुन्छ। त्यस्ता शुकदेव मुनि महाराज परीक्षितको घरमा 7-7 दिन कसरी रहनुभयो होला त्यो पनि बताइदिन पर्यो भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। सग्न मुनिको प्रश्नलाई सम्बोधन गर्दै सुतनामा पौराणीले यहाँ बताउन लाग्नुभयो। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद् योगी वासव्यां कलया रे। यहाँ व्यास ऋषिको जन्मको प्रसङ्ग छ। हाम्रै नेपालको तनहुँ जिल्ला दमौली भन्ने ठाउँमा व्यास ऋषिको जन्म भएको। व्यास जस्ता ऋषिलाई जन्माउने देश हाम्रो नेपाल। सत्यवती जसको नाम हो मत्स्यगन्धा, माछाको जस्तो गन्ध भएकी कारणले उनको नाम हो मत्स्यगन्धा। पराशर नाम गरेका ऋषि तीर्थाटन गर्दै जाँदा नेपालको दमौलीमा कृष्णा गण्डकी र शुक्ला गण्डकीको समीपमा आउनुभएछ। कृष्णा गण्डकी भनेको काली बनेर बगेकी छिन्, अहिले नै देख्न पाइन्छ। शुक्ला गण्डकी सेतो दुध जति छिन्, कृष्णा गण्डकी काली छिन्, मिसिएको छ सङ्गममा। घुम्दै आउँदाखेरि त्यहाँ नदीबाट चाहिँ पार तर्नुपर्ने अवस्था आयो। नौका चलाउँदै हुनुहुन्थ्यो मत्स्यगन्धाले, जसको नाम हो सत्यवती। अब सत्यवतीको डुङ्गामा बस्नुभयो पराशर ऋषि।
हो र होली
बीच भागमा पुगेपछि चाहिँ त्यो सुन्दर स्वरूप देखेपछि मोहित हुनुभएछ।
फागुनको 22 गते सोमबार।
त्यसपछि सन्तानको माग गर्नुहुन्छ पराशर ऋषिले,
होइन, तराईमा 23 गते, यहाँ 22 मात्र।
हे सत्यवती, हे सुगन्धा, हेर्नुहोस् जसको नाम हो मत्स्यगन्धा, माछाको जस्तो दुर्गन्ध आएको छ, तर पनि सम्झाउनु चाहिँ हे सुगन्धवती, हजुर तिमीबाट म
होली बच्चाहरू। अनि होलीको 22 गते
सन्तान प्रकट गर्ने इच्छा राख्दछु भन्नुहुन्छ। त्यसपछि म जस्तो दुर्गन्धीलाई हजुरले सुगन्धीको उपहास दिनुभयो भनेर चाहिँ बताउँदाखेरि भन्नुहुन्छ, हे सत्यवती, तिमीले चिन्ता नलिग, तिमीमा गर्भ रहे पनि तिमी सधैँ कुमारी नै रहन्छौ, त्यो क्षमता म अभिवृद्धि गराइदिन्छु, त्यो शक्ति छ ममा। हेर्नुहोस् त कस्तो वैज्ञानिकता। अहिले विज्ञानले चाहिँ वृद्ध महिलालाई युवती बनाउन सक्छ, युवती बनाउन सक्छ? सक्दैन नि त। तिमीबाट एउटा सन्तानको कामना गर्दछु, तर एउटा सन्तान भइसकेपछि पनि एउटा पनि नभएको जस्तो बनाइदिन्छु। सक्छ विज्ञानले अहिलेको? सक्दैन नि। भागवतमा यस्ता कुरा धेरै छन्। अब बल्ल सुरु हो अलौकिक कुराहरू। अहिले टेस्ट ट्युब बेबीका कुराहरू आउँछन् नि भागवतमा, अघि पछिल्ला पछिल्ला प्रसङ्गमा ती कुराहरू छन्। मनबाट, कामबाट चाहिँ कामको विमान, कामनाले चल्ने, जता जता हिँड्यो भने उतै जाने, त्यस्तो विमानको परिकल्पना छ। भोलिका दिनमा ती प्रसङ्गहरू आउँछन्। यहाँ पराशरले प्रस्ताव गर्नुहुन्छ सत्यवतीलाई, यदि उसो हो भने मेरो कुमारीत्व भङ्ग नभएको सबैलाई भान हुन्छ भने ठिक छ, धार्मिक चाहिँ जसरी धर्म संरक्षण गर्न सक्दछ त्यस्ता सन्तानलाई मैले जन्म धारण गर्दछु, त्यस्ता सन्तानको भनेर चाहिँ सत्यवतीले पराशरको गर्भ धारण गर्नुहुन्छ। भ्रमण गर्दा गर्दै सुन्दर सन्तानको प्रादुर्भाव हुन्छ। सत्यवती र पराशरको कृपाको कारणले गर्दा व्यासजीको जन्म भएको हो। बोलो व्यास महाराजको। स्वयं भगवान नारायणकै अवतार भएको कारणले गर्दा सबै शास्त्रार्थमा निपुणता हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्दा एउटा वेदलाई, पहिला एउटा मात्रै वेद थियो ब्रह्माजीबाट प्राप्त भएको, त्यो एक वेदलाई चार भागमा विभाजन गर्ने काम गर्नुभएको। कतिले चाहिँ वेदव्यासले वेद लेख्नु भएको भन्नुहुन्छ, वेदव्यासले पनि लेख्नु भएको होइन, वेदलाई भाग लगाउने काम गर्नुभएको हो। अपौरुषीय ग्रन्थ, कुनै पुरुषबाट निर्माण रचना नभएको ग्रन्थ हो वेद। त्यही भएर वेदले जे बताउँछ त्यो चाहिँ धर्म हो। वेद प्रणहितो धर्म, मैले अघि पनि बताएँ, वेदले बताएको नै वास्तविक धर्म हुन्छ। एक वेदलाई चार भागमा विभाजन गरिबक्सनुभयो। ऋग्यजुः सामार्थर्वाख्या वेदाश्चत्वार उद्धृताः इतिहास पुराणं च पञ्चमो वेद उच्यते। एउटा वेदलाई ती चार भागमा विभाजन गरेर ऋग्वेद पहिलो ऋषिलाई दिनुहुन्छ, यजुर्वेद वैशम्पायन, सामवेद जैमिनी र अथर्ववेद सुमन्तुलाई। पछि उहाँहरूकै शिष्य शिष्य प्रशिष्य हुँदै जाँदाखेरि वेदका हजारौँ शाखाहरू छन्, कति लुप्त भए, विभिन्न किसिमका शाखाहरू रहेका छन्। त्यो चाहिँ द्वादश स्कन्धको अन्तिम अन्तिममा व्याख्या हुन्छ। इतिहास पुराण जो पाँचौँ वेद हो त्यो चाहिँ मेरा पिताजीलाई श्रवण गराउनु भएको हो रौमहर्षणलाई भनेर सूतनामा पौराणीले शौनकादि ऋषिहरूलाई यहाँ बताउँदै हुनुहुन्छ। अनि एक वेदलाई चार भाग इतिहास पुराणको निर्माण गर्नुभयो, तर पनि मनमा सन्तोष भएन, केही कर्म गर्न बाँकी छ कि जस्तो लाग्दछ वेदव्यासीलाई। त्यसपछि वेद पढ्ने अधिकार स्त्री र शूद्र जातिलाई छैन। मन्दबुद्धि भएका वेद नबुझ्नेवाला र स्त्री र शूद्र जातिको लागि पनि होस् भनेर इतिहासको निर्माण गर्नुभयो महाभारतको। तर पनि चिन्ता हटेन। चिन्तित मुद्रामा ध्यान गरिरहनु भएको बेलामा यहाँ नारद ऋषिको आगमन हुन्छ। आउँदै गर्नुभएको नारद मुनिलाई देखेर चाहिँ खुसी हुनुहुन्छ वेदव्यास। त्यसपछि नारद मुनि आउने बित्तिकै पूजा गर्नुहुन्छ। षोडशोपचारले पूजा गरिसकेपछि नारद मुनिले व्यासजीलाई सोध्नुहुन्छ, पाराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शारीर आत्मा मानसैव वा। हे पराशर नन्दन वेदव्यासजी, हजुरको मुहार अत्यन्त मलिन देख्दछु, के कारणले चिन्ता पर्यो बताउनुहोस् भनेर सोद्धाखेरि वेदव्यासजी भन्नुहुन्छ, मैले एउटा वेदलाई चार भागमा विभाजन गरेँ, स्त्री र शूद्रको लागि महाभारत आदि गरेका शास्त्रको निर्माण गरेँ, तर पनि मनमा केही कर्म गर्न बाँकी छ कि जस्तो चिन्ता लागिरहेको छ। भगवान, के कारणले होला, केही कर्म मबाट हुन बाँकी छ जस्तो लागिरहेको छ भनेर बिन्ती गर्दा नारद मुनिले भन्नुहुन्छ, हे राजर्षि, हजुरले भगवान पूर्ण अवतार परमात्मा श्रीकृष्ण चन्द्र प्रभुको गाथा गाइबक्सेको छैन विस्तारपूर्वक। अरू अरू अन्यत्र ग्रन्थमा छुने काम गर्नुभयो, अरू अरू पुराणमा पनि भगवान कृष्णको कथा आउँछ, तर छुनु मात्रै भएको छ, रसै रसले भरिपूर्ण भएको भगवानको गाथा गाइबक्सेको छैन। त्यही भएर अब भगवान कृष्ण गाथा गाउनुहोस् भनेर यहाँ सम्झाउन लाग्नुभयो। आफ्नो जन्मको वृत्तान्त बताउँदै यहाँ नारद मुनिले दिव्य ज्ञान चाहिँ प्रदान गर्न लाग्नुभयो वेदव्यासीलाई। अहं पुरातीत भवे भवं मुनि दास्यास्तु कस्यासन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणी प्रावृषिनिर्विवीक्षतां। हे मुनि, म पनि पूर्व जन्ममा एउटा सामान्य दासीको कोखमा गर्भधारण गरेर चाहिँ जन्म लिएको एउटा नाथे बालक थिएँ। सज्जन, सुन्दर प्रसङ्ग छ भगवानको। नारद मुनिको जन्म वृत्तान्त अत्यन्त श्रवणीय कथा हो भागवतको। म गर्भमा आएको 6 महिनामा मेरो पिताजीको देहान्त भएको रहेछ। खरको झुपडीमा मेरी माताजीको बास थियो। खाना लाउन सक्ने अवस्था थिएन बिचरा मेरी माताजीको। सकुन्जेल त ढिकी जाँतो गरेर अर्काको घरमा गएर काम गरेर दासी बनेर बिताइन्। जब गर्भमा म बढ्दै गएँ, पेट ठुलो हुँदै गयो, त्यसपछि मेरी माताजीले कुनै पनि प्रकारका काम गर्न सक्ने अवस्था रहेन। अब अस्वस्थ शरीर देखेपछि काम पाउनु भएन मेरी माताजीले। काम नपाएपछि घरमै दिन काट्दै जानुभयो। 10 महिना परिपूर्ण भए मेरो जन्म भयो। बिचरा केही खाएको भए पो स्तनमा अमृतको दुधको धारा आउँछ, पेटमा कुनै प्रकारको अन्न नपरेको कारणले गर्दा दुधका धारा प्राप्त भएन। म च्याँ च्याँ गरेर रुन्थेँ, कराउँथेँ, माताजीलाई दुःख हुन्थ्यो। जङ्गलबाट कलिला पातहरू टिपेर ल्याएर थिचेर त्यसका रस खिलाइदिने काम गर्नुहुन्थ्यो मेरी माताजीले। दिनहरू बित्दै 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 गए। भोक प्यासो पेट मलाई बोक्दै कहिले यता कहिले उता काम खोज्दै हिँड्नुभयो, तर कसैले पनि काममा राखेनन्। कहिले अस्वस्थताको बहानामा राखेनन्, कहिले बच्चाको बहानामा राखेनन्। घरमा खाना मिल्ने वस्तु केही पनि छैन। जङ्गलका पतिङ्गर खाएर कतिन्जेल छाक टाटे। अब त बिस्तारै शरीर गल्दै गल्दै गयो, हाड र छाला मात्रै छ माताजीको शरीरमा। मैले पनि केही पनि ग्रहण गर्न पाइनँ। अत्यन्त दुःखका दिनहरू थिए हाम्रो। एक दिन मेरी माताजी र म सँगै काम खोजेर फर्किँदै गर्दाखेरि तीर्थमा स्वर्गबाट आउनुभएका सप्त ऋषिहरूले यज्ञ गर्दै हुनुहुँदो रहेछ। त्यो यज्ञ भएको ठाउँमा गयौँ र माताजीले त्यहाँ गएर चाहिँ बिन्ती गर्नुहुन्छ ऋषिहरूलाई, सन्त हृदय नवनीत समाना। सन्तहरूको हृदय भनेको नवनीत नौनी जस्तो कोमल हुन्छ। हे ऋषिवर, आज मलाई धेरै दुःख परेको छ। यो गर्भस्थ बालक छ मेरो, यो भर्खर जन्मेको बालक न गर्भभित्र रहँदाखेरि केही खान पायो, न गर्भबाट बाहिर रहँदाखेरि केही खान दिन पाएको छु प्रभु। हे गुरुदेव, म माथि दया गरेर यो बच्चालाई हजुरहरूले केही खाने व्यवस्था गरिदिनुहोस् भनेर रुन लागिन्। यसो हेरे ऋषिहरूले उज्जवल वर्णको बालकलाई देखेर भन्नुहुन्छ, हामी फकिर जोगी, हामीले कहिल्यै पनि अठोटेर भोलिको निम्ति भनेर बाँकी राखेका हुँदैनौँ। हामी सन्यासी हौँ, हामी गृहस्थी होइनौँ। हे बालिके, सक्छौ भने तिमीले हामीलाई समिधा पुष्पहरू खोजेर ल्याइदिने काम गर। जङ्गलबाट तपस्याको निम्ति हामीले बनाएका प्रसादी तिम्रा पुत्रलाई पनि दिनेछौँ, निश्चिन्त हो भनेर आश्वासन दिइबक्स्यो। अब सप्त ऋषिहरूको सेवाको निम्ति मेरी माताजी त्यही दिनबाट नियुक्त हुनुभयो, जुन दिन चतुर्मासा प्रारम्भ भएको दिन रहेछ। सज्जन वृन्द, जङ्गल जानुहुन्थ्यो, दिनभरि दाउरा समिधाहरू बटुलेर ल्याइदिनुहुन्थ्यो, फलहरू फुलहरू ल्याइदिनुहुन्थ्यो, ल्याएर चाहिँ जिम्मा लगाउनुहुन्थ्यो ऋषिहरूलाई। हरेक दिन ऋषिहरूले भोजन ग्रहण गर्नुहुन्थ्यो।
त्यसपछि ग्रहण गरेर केही भोजन बाँकी राख्नुहुन्थ्यो। उच्छिष्टलेपाननुमोदितो द्विजैः सकृत्स्म भुञ्जे ततपास्तकिल्बिष एवं प्रवृत्तस्य विशुद्धचेतस स्तद्धर्म एवात्मरुचिः प्रजायते। उच्छिष्ट भोजन भनेको खाएर बचेको थलियाको भोजन राखिदिनुहुन्थ्यो। त्यो बचेको भोजन मेरी माताजीले बर्तन सफा गर्दै गर्दाखेरि सबै बर्तनका अन्नलाई एउटै बर्तनमा राखेर मेरो बाबुलाई भोक लाग्यो होला भनेर मलाई खिलाइदिने काम गरिबक्सिन्थ्यो। मैले त्यो जुठो नमिठो थोरै भन्ने भाव कहिले पनि आएन। प्रसादी सर्वदुःखानां हानिरस्योपजायते। प्रसादले सबै दुःखहरू हटेर जान्छन्। यो जन्म यस्तै भयो प्रभु, अर्को जन्म मैले यो दुःखको जन्म लिन नपरोस् भन्ने भावले त्यो प्रसादी ग्रहण गर्ने गर्दथेँ। आज भोलि पर्सि गर्दै त्यो ऋषिहरूबाट प्राप्त भएको उच्छिष्ट भोजन ग्रहण गर्दै जाँदाखेरि हृदय पनि पवित्र बन्दै गयो। म बिस्तारै टुकुटुकु हिँड्न सक्ने अवस्थामा पुगेँ। दिनभरि भगवान हरिको कथा हुन्थ्यो, कथा श्रवण गर्ने, भगवानको सङ्कीर्तन हुन्थ्यो, सङ्कीर्तन उठेर नाच्ने, यी कर्महरू गर्दै मेरा दिनहरू बित्न लागे। मेरा सुकुमार पाइलाले ऋषिहरूले स्पर्श गरेका बालुवामा टेक्ने अवसर प्राप्त गरे ती भाग्यमानी पाउ। र मेरा मुखमा प्रसादीको सेवन र मेरा कानले भगवान हरिको कथा श्रवण गरेको कारणले गर्दा शरीर पवित्र बन्यो। बिस्तारै बिस्तारै तोते बोली बोल्दै गर्दा मैले पनि भगवानको सेवा, भगवानको भजन गाउनतिर लागेँ। यतिकैमा 4 महिना बितेको पत्तो भएन। सप्त ऋषिहरूले भन्नुभयो, बाबु अब 4 महिना बित्यो, हामी जाने दिन भयो, राजन तिमी यहीँ बस, अब हामी जान्छौँ भनेर बिदा माग्दै हुनुहुन्थ्यो। मैले धुरु धुरु रुँदै भने, हे गुरुदेव, जानुहुन्छ भने मलाई पनि साथमा लगेर जानुहोला, यदि मलाई एक्लै छाड्नुभयो भने मैले प्राण त्यागिदिनेछु, म कसका निम्ति बाँचौँ, मेरो यो संसारमा को छ र भनेर चाहिँ धुरु धुरु रुन कराउन लागे। सप्त ऋषिहरूले मलाई सम्झाउनु भयो, बाबु तिम्रो दान धर्म पूजा पाठ व्रत सबै भनेको आमा हो, जबसम्म तिम्रा साथमा आमा हुन्छन् तबसम्म माताजीको प्रेमसँग सेवा गर, तिम्रो सबै धर्म यही हो भनेर चाहिँ यहाँ बताइबक्सिन्छ सज्जन वृन्द। त्यही भएर आमा देवता समान हुन्छन्। दुःख लाग्दो कुरा अहिले संसारमा आमा बाबाको महत्त्व छैन। वृद्ध आश्रममा कहिले मेरा छोरा बुहारी आउलान् र मैले देख्न पाउला, अनि मैले मागेको यो दान मैले छोराको हातमा थमाइदिन पाउला भनेर चाहिँ हरेक आमा बाबु आफ्ना छोरा बुहारीलाई खोजिरहेका छन् वृद्ध आश्रममा। जसले तोती बोली बोल्दै गरेको भाषा बुझेर चाहिँ कोखै कोखै गरेर जसले अन्न ग्रहण गराए, आफू भोको बसेर चाहिँ सन्तानलाई अन्न ग्रहण गराए, भोक प्यास मेटाउने काम गरे, आज तिनै सन्ततिहरूले आमा बाबालाई लगेर वृद्ध आश्रममा लगेर राखिदिएका छन्। सबैभन्दा ठुलो देवता भनेको आमा र बाबा हो। आमा र बाबाको जसले प्रेमसँग सेवा गर्दछ भने प्यारे, उसले कुनै पनि व्रत नबसे पनि त्यसलाई प्रायश्चित्त बिहोर्नु पर्दैन, लाग्दैन भनेको छ। सबै तीर्थमा डुबुल्की मारे समान फल प्राप्ति गर्दछ। त्यही भएर आमालाई कहिले पनि नराम्रो गर्न हुँदैन। नारद मुनिलाई दिव्य ज्ञान दिनुहुन्छ सप्त ऋषिहरूले, बाबु हेर तिमीले माताजीको सेवा गर, तिम्रो तीर्थ व्रत दान धर्म भनेको यही हो भनेर चतुर्श्लोकी भागवतको दिव्य ज्ञान कृपा गरेर चाहिँ भगवत नाम सङ्कीर्तनको बीज मन्त्र कृपा गरेर त्यहाँबाट सप्त ऋषिहरू विदा भएर आफ्नो धाममा सवारी भइबक्सिन्छ। अब नारद मुनिले विचार गर्न लाग्नुहुन्छ, एक मन मेरी माताजीको सेवा गर्छु, मेरो माताको सेवा नै मेरो धर्म हो भन्नुहुन्छ। अर्को मन मेरो तपस्याको बाधकै मेरी माता हो, जबसम्म माताजीको मृत्यु हुँदैन तबसम्म म तपस्या गर्न सक्दिनँ, कहिले माताजीको मृत्यु होला र म तपस्यामा जान पाउला भनेर सोच्नुहुन्छ। र कहिले चाहिँ मेरी माताजी मेरो साथमा हुनुहुन्छ, म धनी छु, जसको साथमा आमा र बाबा हुन्छन् भनेर चाहिँ गर्व गर्नुहुन्छ नारद मुनि। र उनै सप्त ऋषिहरूबाट प्राप्त भएको भगवानको नाम स्मरण गर्दै आफ्नो जीवनलाई चरितार्थ बनाउँदै अगाडि बढाइबक्सिन्छ।
हे भगवान, कहिले म यो बन्धनबाट टुटौँला भनेर बिन्ती गर्दै गर्नुभएका नारद मुनिलाई एक दिन के समस्या पर्यो त भन्दा, एकदा निर्गतां गेहाद् दुहन्तीं निशिकां पथि सर्पो दशत्पदापृष्टः कृपणां कालचोदितः। एक दिन मेरी माताजी गोधुलीको समयमा गाई दुहुनका निम्ति गौशालामा जानुभएको, गाई दुहेर फर्किँदै गर्दाखेरि बाटामा सर्पलाई गुल्चिदिनु भएको रहेछ। डरलाग्दो साँपले डसेर मेरी माताको मृत्यु भयो। त्यसपछि मैले थाहा पाएँ, गएर आमालाई अङ्गमाल गर्दै रुन कराउन लागेँ, मेरो संसारमा को छ, तिमी थियौ, तिमीले नि छाडेर गयो भनेर रुन थालेँ। तर सधैँभरि रोएर मात्रै नचलिरहेछ। त्यही भएर माताजीका सद्गत कर्म गरेर उत्तरापन्थबाट अगाडि बढेँ। जङ्गलमा गएर भगवान परमात्माको बीज मन्त्र जप गर्दै ध्यान गर्न थालेँ। ध्यानस्थ अवस्थामा पुग्दाखेरि दिव्य स्वरूपको दर्शन गरेँ। आँखा खोलेर हेर्दाखेरि दर्शन पाइन। दर्शनले लालायित भएर तपस्या गर्न थाले। आकाशवाणी भयो, राजन, यो शरीरले मलाई प्राप्त गर्न सक्दैनौ, तपस्या गर, अर्को जन्ममा तिमी माथि कृपा हुन्छ, यो शरीरमा तिमीलाई कृपा मिल्दैन भनेर आज्ञा दिएपछि फेरि तपस्या गर्नुहुन्छ। तपस्या गर्दै गर्दै त्यो शरीरलाई त्यागिदिनुहुन्छ र अर्को जन्ममा गएर भगवान ब्रह्माजीको मानसिक रूपमा चौथो पुत्र बनेर चाहिँ प्रादुर्भाव भइबक्सिन्छ। त्यसपछि सबै देवताले एउटा एउटा चिन्ह दिनुहुन्छ। भगवान श्रीमन नारायण परमात्माले पनि एउटा सुन्दर वीणा प्रदान गरिबक्स्यो। देवदत्तमिमां वीणां सुरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथा गायमान सराम्यहम्। यही देवदत्त नाम गरेको वीणाको मूर्छना लगाउँदै भगवान नाम सङ्कीर्तन जप्दै मैले स्वर्ग मर्त्य पाताल तिनै लोकमा विचरण गर्ने गरेको छु। नारद भन्नुहुन्छ, हे वेदव्यासजी, हजुर किन चिन्ता लिइबक्सिन्छ? भगवानको कृपा हुनलाई सेवक बन्नु पर्दछ। मैले दास बनेर चाहिँ सप्तऋषिको सेवा गरेँ, प्रसाद ग्रहण गरेँ, भगवानको कथा सुने, नाम जपेँ, फलस्वरूप आज यो जन्म पाएको छु। म माथि भगवत परम कृपा प्राप्त भएको छ म माथि, हजुर निश्चिन्त होइसियोस् भनेर चतुश्लोकी भागवत नारदजीले वेदव्यासजीलाई प्रदान गरेर त्यहाँबाट नारद मुनि विदा भएर आफ्नो धामतर्फ सवारी भइबक्स्यो। उनी वेदव्यासजीले यही चतुश्लोकी भागवतलाई के गर्नुभयो त भन्दा बढाएर अब भागवतलाई निर्माण गर्ने सङ्कल्प राख्नुभयो। शिवजीको ध्यान गर्नुभयो। शिवजीले आज्ञा दिनुहुन्छ, मेरो पुत्र गणपतिको ध्यान गर, निर्विघ्नता पूर्वक तिम्रो कर्म सफल हुन्छ भनेर आज्ञा दिनुहुन्छ। त्यसपछि भगवान गणेशजीको चाहिँ ध्यान गर्नुहुन्छ। गणेशजीको ध्यान गरेपछि भगवान गणेशजी प्रसन्न भएर आउनुहुन्छ र भन्नुहुन्छ, हे गणपति, मैले भगवानको व्याख्या गर्दैछु, हजुरले लेखेर साथ दिनु पर्यो। त्यसपछि भगवान वेदव्यासजीको आज्ञालाई सुनेर गणेश भगवान भन्नुहुन्छ, हे वेदव्यास, मैले लेख्न त लेखिदिनेछु, बिचमा छोड्यो भने जानेछु फर्केर भन्नुहुन्छ। अवश्य प्रभु भनेर चाहिँ वेदव्यासजी बताउनुहुन्छ र वेदव्यासजीले भगवान गणपति भगवानको ध्यान गरिबक्सिन्छ। आउनुहोस्, हामी पनि उनै भगवान गणेशजीको ध्यान गरौँ, तत्पश्चात पुनः कथामा प्रवेश गर्नेछौँ। कृष्ण कन्हैयालालको, गणेश भगवानको।